पुगेको छ भान्जीलाई बोक्नुको लागि। लो आमामा चडक्कै परेर आज बब्लु मामाजीसँग चर्च जाँदैछ है।
धेरै दिन बाद है भान्जी।
यता नाना पनि आउनुहुँदैछ चर्चको लागि हाम्रो टिम। अनि यता आमा चाहिँ पनि आउँदैछ, यता छोरा चाहिँ पनि आउँदैछ।
बाउ चाहिँ पनि भिडियो बनाउँदैछ।
हेलो गुड मर्निङ, जय मसीह सबैजनालाई। आज नयाँ ब्लगमा तपाईहरुलाई भनिकन लिएर आएको छु अनि तपाईहरु फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको ब्लग स्टार्ट गरिरहेको छु र सिलगढीमा बसेर ब्लग गरिँदैछ, तपाईहरुले हेरिदिनु हुँदैछ, thank you so much. अनि फेसबुकमा चाहिँ अहिले टेक्निकल प्रब्लमले गर्दाखेरि कुनै पनि लङ भिडियोहरू अपलोड भएको छैन, त्यही कारणले मैले फेसबुकमा चाहिँ ल्याउन सकेको छुइनँ। सो आज चाहिँ आइतबार भएको कारणले गर्दा म चाहिँ यहाँबाट निस्किँदैछु चर्चको लागि, अनि त्यसको बादमा मात्रै हामी यताउता गर्नेछौँ, किनभने हप्ताभरि हामी रमाइलो गर्यो, उफ्रियो, नाचियो, तर हप्ताको एक दिन चाहिँ ईश्वरलाई दिनुपर्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ यहाँबाट अब चर्च निस्किसकेका छौँ। लो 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 बब्लु मामाजी आइपुगेको छ भान्जीलाई बोक्नुको लागि। लो आमामा चडक्कै परेर आज बब्लु मामाजीसँग चर्च जाँदैछ है।
धेरै दिन बाद है भान्जी।
यता नाना पनि आउनुहुँदैछ चर्चको लागि हाम्रो टिम। अनि यता आमा चाहिँ पनि आउँदैछ, यता छोरा चाहिँ पनि आउँदैछ।
बाउ चाहिँ पनि भिडियो बनाउँदैछ। नानी यता हेर्नु।
लो यस्तो पाराले आजको है चर्च जाँदैछौँ।
ए
भाइ किन रुँदै चर्च गएको? धेरै व्यथाहरू लिएर जाँदैछ क्या प्रभुलाई भन्नुको लागि। धेरै समस्याले गुजिएको जस्तो छ त। ल केही छैन, तिमी त्यहाँ जाँदा निको हुन्छौ,
यहाँ
तिमी सुर्ता नगर, प्रभुले तिमीलाई शान्ति आनन्द दिनुहुनेछ।
आएको तिमीलाई पनि चाहियो भने माग्नु ल, मलाई
उफ निन्द्रा आयो, लो लागो लाग्यो। पुरानो पुरानो क्यामेराबाट आज चाहिँ ब्लग गर्दै गरेको नि त होइन भाइ, लाग्यो अब। ल तिम्रो दुःखहरू सबै जान्छ है, नसुर्ताउ। ल यहाँबाट जानुपर्छ आज चर्च चाहिँ हो। हिजो बेसी घुमेर चाहिँ सबैजना बोलेको छैन, सब चुपचाप भन्ने भएको छ अवस्था हो, नबोली हिँड्ने भएको छ हिजो।
ए हो, बब्लु कलेजदेखि छैन?
यता हाम्रो सृजना पढेको कलेज ट्रिनिटी कलेज है, ले जुन छाता पनि हुनुपर्ने नानीलाई हो।
हजुर त त्यही त है, हिजो पनि पुरा डढ्यो। हाम्रो गाडी सानो देख्थ्यो नि पहिला, कति बस्छ यो बस त कुद्दै पनि छ कि कताबाट जान्छ?
कहाँ कुद्छ यो, राखेको मात्रै रहेछ अलिक परदेखि।
कहाँ छ चर्च? ए
ऊ सुरु भएछ,
सुरु हो कि
लाग्यो सरर यहाँभित्र गइँदैछ।
सर
आइपुग्यो हामी। हजुर
भन।
घाममा राखेर ल सर बस त, म पछाडिबाट सर।
निस्किँदैछौँ अनि आज चाहिँ स्पेसल डे रहेछ। अन्त हामीले यी प्याक लन्च पनि पाएको छौँ।
प्याक लन्च पहिला आउँदाखेरि प्याक लन्च पाएको थियो।
पहिला पनि एकखेप पाएको है, तिमी त आउनै हुँदैन, यो प्याक लन्च पाइहाल्छ।
म आउनु बित्तिकै प्याक लन्च खुसीको खबर हुँदो रहेछ म आउँदा।
आज चाहिँ यहाँनिर हाम्रो सानो बेबी भएको रहेछ, अझ डेडिकेसन रहेछ, अनि पाइहाल्यो।
अहिले त यो पो खोल्नुपर्छ भन कि लक हो? ए लक रहेछ।
अस्ति जेनी आएको थियो,
बधाई पनि दिएन, बधाई पनि दिएन हामीले है आराधनालाई।
दिएन, अस्ति आएको थियो, त्यति बेला पनि प्याक लन्चै पायो।
के बग्ने
ऊ त अलिकति त्यहाँ सकेर आउँछ होला।
हो र? होइन, यो ब्यागमा लगाइदिनु नि।
अब जानुपर्छ, भाइले बोक्छ नि।
बहिनीले भन्नुपर्छ नि, फर्स्ट अफ अल अस्ति तपाईँले प्रार्थना गरिदिनु भएको थियो डेलिभरीभन्दा अलिक अगाडि।
अनि त्यो।